यही अभिव्यक्तिको कारण भोलि तपाईँको हातमा हत्कडी लाग्यो भने के हुन्छ?
लाग्यो भने लागोस्, प्रत्यक्ष होइन। गणतन्त्रका बारेमा बोल्दाखेरि पनि लागेकै हो पहिले। यहाँ मास्टर टिचर हुँदा हुँदै म गणतन्त्रको पक्षपाती हुँ, राजा चाहिँदैन, गणतन्त्र पाउनुपर्छ नेपाली जनताले भन्दाखेरि हत्कडी मात्रै होइन, मुड्के शास्ति नै खुवाए, यहाँ खाएँ होइन।
खाइयो।
झन्डै झन्डै यिनीहरूले आहुति नै हाल्थे होलान्, तर स्कुलकै टाइमबाट लिएर गएकाले आहुति गर्न सकेनन्। बनाएको होइन, उषा पार्टीले बनाएको हो।
तपाईँको प्रधानमन्त्री मेरो प्रधानमन्त्री हो नि त, किन होइन?
होइन, मेरो प्रधानमन्त्री होइन, किनभने मैले होइन नेपाली नागरिक हुँ।
तपाईँ नेपाली नागरिक होइन? नेपाली नागरिक भएपछि आज सार्वभौम जनताले बनाएको प्रधानमन्त्री नमान्ने?
सार्वभौम जनताले बनाएकै होइन नि। सार्वभौम जनता भनेको तपाईँ हामी पनि हो, हामीले भोट हाल्यौँ होइन।
182 सिट भनेको के हो?
होइन, 182 भनेर त्यो त एउटा निर्वाचन क्षेत्रबाट गएको हो, यो कुनै नयाँ प्रधानमन्त्री होइन।
झन्डै 2/3 होइन?
उनीहरूले यो संसदीय व्यवस्था के हो भने अल्पमतले बहुमतमाथि शासन गर्ने एउटा गलत विधि मात्रै हो क्या। अल्पमतले बहुमतमाथि शासन गर्ने होइन। तपाईँ हामी नै भन्नु न, म यहाँ भन्छु के मैले घन्टीलाई भोट हालिनँ, त्यस कारण बालेनलाई भोट हाल्नु झन् कुरै भएन।
त्यसो भए तपाईँ राजावादी हो?
होइन, म गणतन्त्रवादी हुँ, तर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने वादी हुँ कि। यस्ता मुला संसदमा गएका उतो चाहिँ केही न कामका चाहिँ आँखा झिम्क्याएर बस्नेहरूले बनाएको प्रधानमन्त्री पनि हुन्छ प्रधानमन्त्री, अनि बोल्छ त्यस्तै गरेर प्रधानमन्त्रीले बोल्ने भाषा त्यही हो।
आज तपाईँ बालेन शाहलाई प्रधानमन्त्री मान्न तयार हुनुहुन्न?
अह, मैले भोट हालेको छैन प्रधानमन्त्री भनेर, मैले हाल्न पाउनु पऱ्यो नि, हारे पनि जिते पनि, वा केपीलाई हाल्थेँ वा त्यो उसलाई हाल्थेँ।
होइन? तपाईँले यसो भनिरहँदाखेरि सार्वभौम नेपाली जनताले बनाएको प्रधानमन्त्रीलाई अपमान गर्नुभयो के?
सार्वभौम ए होइन होइन, सार्वभौम जनताले बनाएकै होइन के। सार्वभौम जनताले त त्यो संसदको एउटा निर्वाचन क्षेत्रका सांसद चाहिँ बनायो, यो चाहिँ मान्छु मैले। सांसद जे जे भए पनि
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जस्तो
हो बराबरीको हैसियतका हुने के।
व्यक्तिलाई उहाँले त चुनावमा लछार पछार बनाउनु भएको होइन?
होइन, लछार्ने पछार्ने त त्यो तपाईँको चाहिँ नि यो चिठा पर्दो रहेछ राजनीतिमा, कहिले कसका पोटमा चाहिँ त्यो के अरे त्यो गोटी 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 होइन होला होइन, तपाईँको चाहिँ त्यो गोटी हल्लाइ नि के भन्छ त्यसलाई, के खेल अरे त्यो ढाइस।
उहाँले त तिर्बल बढी मतले जित्नुभयो। ढाइस
राजनीति अहिले यो संसदवाद एकदम ढाइसका रूपमा छ, जुवा जतिको भरपर्दो पनि छैन कि। जुवा त म त अलिक भरपर्दो लाग्छ ढाइस। आजसम्म मैले चाहिँ नि यत्रो इतिहास पढेर आउँदा नेपालले भारतको कुनै पनि भूखण्ड मिचेको छ भनेर कुनै इतिहासमा काहीँ पनि देखाएको थिएन। यी नयाँ इतिहासकार कहाँबाट आए?
नयाँ इतिहास रच्यो होइन सम्मानीय प्रधानमन्त्रीले?
रचेका होइन, नयाँ इतिहासकार यी चाहिँ कस्ता खाले नयाँ इतिहासकार आए होइन, यिनले के बोले, एउटा रच्न खोजे।
होइन, जसरी भए पनि उहाँले एउटा इतिहास रच्नुभयो नेपाल।
को स्थापना अथवा नेपालको सृजना भएदेखि यता, एकीकरण भएदेखि यताका इतिहास कुनैले पनि र त्यहाँभन्दा पहिलेका इतिहासले पनि, किराँतकालीन सभ्यतादेखिका इतिहासले पनि भारतको भूभागमा नेपालले हस्तक्षेप गरेको छ भनेको सुनेको थिएन, कहीँ लेखेको पनि देखेको छैन।
त्यो बेलाको
तर बालेनको पालामा अहिले आएर यो चाहिँ के त भन्दाखेरि 2083 सालमा आइसक्दाखेरि बालेनले चाहिँ कहाँबाट देख्यो त, कहाँबाट देख्यो त उनले चाहिँ नेपालले भारतको क्षेत्र अतिक्रमण गरेको अथवा कब्जा गरेको कहाँ हो? त्यो प्रमाण बेगर किन बोलेका उनले? एउटा प्रधानमन्त्रीको बोल्ने एउटा जिम्मेवारी त्यति मात्रै हो, प्रमाण चाहिन्छ चाहिँदैन, आधार चाहिन्छ चाहिँदैन। कुन इतिहास पढेर उनले त्यो बोले त? कसको इतिहास पढे? त्यसो भएको हुनाले उनले बोलेको सरासर अरू सबै के के जाति हो विषयगत रूपमा छलफल गरौँला, कोही राम्रा पनि होलान् कोही नराम्रा पनि होलान्, तर उनले संसदलाई अवहेलना गर्नु र यो नेपालले भारतको सीमा अतिक्रमण गरेको छ भन्ने कुरा नितान्त अपराधिक कुरा हुने, फटाहा कुरा हुने।
होइन, सम्मानीय प्रधानमन्त्रीज्यूले त बोल्नुभयो होइन, एउटा अध्ययन गरेर बोल्नुभयो होला। तर 182 मध्ये सम्मानीय प्रधानमन्त्रीज्यू एक घटाउँदा 181 सांसदहरू त अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको पार्लियामेन्टमा छ हैन, पार्लियामेन्ट मेम्बरहरू छन्। ती 181 सांसदहरूले पनि सामान्य प्रधानमन्त्रीज्यूले बोलेको कुरामा गडगडाहट तालीले स्वागत गरे कि
एउटा कुरा यो राजनीतिमा राजनीति गर्न पर्छ।
प्रधानमन्त्रीज्यूले बोलेको कुरामा बचाउ गरिरहेका छन्, तारिफ गरिरहेका छन्।
होइन, अन्य केही राम्रा कुराहरू विषयगत रूपमा विभिन्न आइटममा हामी पनि तारिफ गरौँला, प्रशंसा गरौँला होइन।
के भनिरहेका छन्, के भन्, एउटा के शीर्षकबाट डिबेट भइरहेका छन् भने त्यो बेलाको राजनीतिक नेतृत्वहरूले सत्ता भोग गरेर बसेका नेतृत्वहरूले जनतालाई भ्रममा राखेर गुलामी बनाएर हैन भारतसँग, छिमेकी देशहरूसँग मार खाइरहेका थिए, त्यो किसिमको आरोप पनि लगाइरहेका छन् कि
अब ठिकै छ, त्यो मार खाएका थियो भने अब उनले कति उकासे त, भारतको हस्तक्षेपबाट नेपाललाई कति जोगाए, त्यो आउनु पर्यो नि बाहिर।
जनतालाई भन्न नसक्ने, जनतालाई लुकाएर बसेका थिए। तर आज सम्मानीय प्रधानमन्त्रीज्यू आइसकेपछि, बालेन शाहज्यू आइसकेपछि उहाँले दुधको दुध पानीको पानी गर्दै हुनुहुन्छ भन्ने ढङ्गबाट।
त्यस्तो दुधको दुध पानीको पानी होइन कि दुधमा ढल चाहिँ मिसाइदिए क्या। दुधको दुध पानीको पानी होइन, म त मान्दिनँ त्यो त। किन भन्नुहुन्छ भने सुगौली सन्धिको अन्तिम राज्य नेपालको अन्तिम स्वरूप सुगौली सन्धिले तयार गर्यो।
हो,
अन्तिम स्वरूप सुगौली सन्धिले तयार गरेको हो। पृथ्वीनारायण शाहले एकीकरण गर्दै गर्दाखेरि अन्तिम स्वरूप चाहिँ भारत समेत त्यतिखेर इस्ट इन्डिया थियो, त्यहाँ इन्डियामा ब्रिटेन राज्य गर्थ्यो, त्यसले र नेपाल सरकारका बिचमा सम्झौता भएर सुगौली सन्धि तयार भएको छ। अब त्यो सुगौली सन्धिको बारेमा मैले यथार्थ अध्ययन गर्न पाएको छुइनँ, तर मोटामोटी अहिले नेपाल कति हो भन्दाखेरि त्यही सुगौलीको सन्धिले निर्धारण गरेको सीमा क्षेत्रभित्रको भूभाग हो भनिएको छ।
एउटा राष्ट्रिय गानको याद छ तपाईँलाई? पूर्वमा टिस्टा पुगेका थियौँ, पश्चिममा किल्ला काङ्गाडा भन्छ।
पूर्वमा मेची हो
सुगौली सन्धिले त्यसलाई छोएको छ कि नै?
छैन। यो चाहिँ के छ बृहत नेपाल, यहाँ एउटा आन्दोलन पनि छ नेपालमा, बृहत नेपालबाट चाहिँ नि आएको छ होइन। त्यसले चाहिँ पूर्व, यो चाहिँ पूर्वको चाहिँ टिस्टा पश्चिमको काँगडासम्मको चाहिँ भूभागलाई नेपाली भूभाग हो भनेर चाहिँ नि कायम गर्नुपर्छ भनेको छ।
नेपालको जोडेको थियो।
तर सुगौली सन्धिले त्यो गरेन। त्यो गर्यो के त भन्दाखेरि 10 गजा दक्षिणमा राख्यो, उत्तरमा हिमालय श्रृङ्खला राख्यो, अनि केही केही श्रृङ्खलादेखि भित्र पनि छन् केही भागहरू होइन, मुस्ताङहरू होइन, के के एक दुईवटा क्षेत्रहरू छन् भूगोल। अनि त्यसदेखि बाहेक चाहिँ तपाईँको चाहिँ नि पूर्वमा मेची नदी राखिदियो, पश्चिममा महाकाली नदी भयो। अब एउटै समस्या कहाँनिर हो त भन्दाखेरि सुगौली सन्धिले निर्धारण गरेको सीमा क्षेत्र यही हो होइन। अब त्यसभित्र हामीले बस्नुपर्छ भन्ने मान्यता हो मेरो होइन। तर एउटा समस्या के रह्यो भने यो पूर्वपट्टि त्यति मेचीको समस्या, मेची नदीको बारेमा त्यति धेरै नदीले कहिले यता कहिले उता, यताको भूभाग कहिले उताको इन्डियाको भूभागलाई होइन दायाँ बायाँ पार्दै हिँडेको छ। त्यो सामान्य विषय हो,
त्यो त प्राकृतिक दोहनको कुरा भयो,
जो प्राकृतिक प्रभावको कुरा भयो।
प्राकृतिक प्रभावको कुरा भयो।
अब तपाईँको यता पश्चिमपट्टिको महाकालीको चाहिँ मुहान कुन हो र महाकाली नदी कति हो र कहाँदेखि यता चाहिँ अथवा त्यो महाकाली नदीको मुख्य मूलधार कुन हो भनेर यकिन गर्न सकेको रहन्छ कि क्या हो भन्ने मलाई अहिले लागेको छ क्या। त्यसो हुनाले त्यहाँ चाहिँ अहिले पनि विवादै छ। जस्तो अब चाहिँ इन्डिया र चाइनाको बिचमा चाहिँ बाटो बनायो भन्यो होइन, अनि यो चाहिँ एमाले कालमा चाहिँ त्यो महाकाली सन्धि गर्दा पनि त्यसलाई यकिन गर्न सकेको रहन्छ होइन। त्योभन्दा अगाडिको सुगौली सन्धिले पनि त्यसलाई यकिन गर्न सकेको रहन्छ। त्यहाँनिर केही सामान्यतया होइन हाम्रो चाहिँ राजनीतिक समस्या नै देखिन्छ।
त्यो पश्चिमपट्टिको महाकाली नदीको बारेमा चाहिँ राजनीतिक समस्यै रह्यो। अन्य अब त्यहाँ चाहिँ अब 1-2 गज 2-4 मिटर कता केही भएको भए त्यो यहाँबाट मलाई थाहा भएन। अनि दक्षिणपट्टि त 10 गजा छ अलरेडी। अब त्यो 10 गजाले छुट्याएको भूभाग नेपालको हो भनेर चाहिँ भनिएपछि अब 10 गजाभन्दा बाहिर नेपाल कहाँ गयो त? 10 गजाभन्दा उता चाहिँ कहाँ गयो त? त्यो बालेनले पुष्टि गर्नुपर्छ। भारत त पूर्वतिर पनि छ, पश्चिमतिर पनि छ। पूर्वतिरको बारेमा त्यति धेरै चाहिँ समस्या आएन मेची नदीको बारेमा, तर महाकाली नदीको बारेमा चाहिँ समस्या आएको छ।
पश्चिम महाकाली
त्यो समस्या यहाँभन्दा अगाडिका सरकारले पनि समाधान नगरेकै हो। गरेको हो भने त यहाँ अहिले आइहाल्थ्यो नि त, एकछिन भएर आउँथ्यो नि त, होइन? त्यो चाहिँ के त महाकाली सन्धि गरे एमालेको सरकारले, त्यतिखेरको सरकारले गर्यो, तर महाकालीको मुहान चाहिँ कुन हो त, होइन? त्यो कुटी याङदी के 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 नदीहरू खोलाहरूको नाम छ त्यहाँ, कालाबाने, लिपुले, लिम्पिया धुरा आदि इत्यादि भन्ने आइरहेछ।
कालो पानी, लिपुलेख, लिम्पियाधुरा आदि भारतको भूमि हो कि नेपालको भूमि हो?
त्यो चाहिँ मैले चाहिँ होइन के त भन्दाखेरि त्यो सन्धिमा के गरेको छ, त्यो सन्धि सुगौली सन्धि पनि हेर्नुपर्छ। महाकाली नदीको मूल धार केलाई मानेको छ सुगौली सन्धिले, होइन? त्यो महाकाली नदीमा त अनेक मिसिए, तर त्यसको पनि मूल प्रवाह त छ नि त्यो एउटा मुहान हो। त्यो मुहान कहाँ हो त्यसलाई आधार बनाएर अनि मात्रै यहाँबाट भन्न सकिन्छ कि। तर कतिपय इतिहासकारले यो युट्युबहरूमा अथवा यी चाहिँ समाचारहरूले भनेअनुसार हो भने त्यो त्यतातिरका ती चाहिँ के के बस्तीहरू, होइन, के के बस्तीहरू नाम मलाई अहिले आएन, ती बस्तीहरू नेपालको जनगणनाभित्र परेका छन् भन्ने आएको छ, होइन? त्यसरी पनि के देखिन्छ भन्दाखेरि त्यो नेपालकै भूभाग हो भन्ने चाहिँ देखिन्छ। अब त्यस कारण नेपालको भूभाग कति हो भनेर एककिन चाहिँ त्यो महाकाली नदीको मूल मुहान नै पत्ता लगाउनुपर्छ, त्यो नै एककिन हुनु पर्यो। यसले सकेन भने भनेको यहाँभन्दा अगाडिकाले नि त्यो नसकेर यो विवाद रह्यो। अब यसले गरोस् यो बालेन, होइन, बालेनको सरकारले त्यो महाकाली नदीको मूल प्रवाह कुन हो
तपाईँको विचारमा नेपालले भारतको भूमि मिच्न सक्छ?
त्यो त के अरे लाटाका निम्ति खाइपत्याएर आफ्नो कुर्सी जोगाउनका निम्ति भएको कुरा मात्रै हो।
तर प्रधानमन्त्रीज्यूले त भन्नुभयो हामीले मिचेका छौँ।
त्यो प्रधानमन्त्री होइन, प्रधानमन्त्री हामीले बनाएको होइन, उषा पार्टीले बनाएको हो।
तपाईँको प्रधानमन्त्री मेरो प्रधानमन्त्री हो नि त, किन होइन?
होइन, मेरो प्रधानमन्त्री होइन, किनभने मैले होइन नेपाली नागरिक हुँ।
तपाईँ नेपाली नागरिक होइन? नेपाली नागरिक भएपछि आज सार्वभौम जनताले बनाएको प्रधानमन्त्री नमान्ने?
सार्वभौम जनताले बनाएकै होइन नि। सार्वभौम जनता भनेको तपाईँ हामी पनि हो, हामीले भोट हाल्यौँ होइन होइन।
182 सिट भनेको के हो?
182 भनेर त्यो त एउटा निर्वाचन क्षेत्रबाट गएको हो।
झन्डै 2/3
यो कुनै नयाँ प्रधानमन्त्री होइन, यो उही पुरानै एमाले काङ्ग्रेसकै
होइन? संसदीय व्यवस्था अनुसार झन्डै 2/3 मतका साथ बनेका प्रधानमन्त्री हो त, शक्तिशाली प्रधानमन्त्री हो उहाँ त।
यो संसदीय व्यवस्था नै गलत छ। त्यसो भएको हुनाले
गणतन्त्र आइसकेपछि
त्यो यस्ता शक्तिशाली त थुप्रै भए, शक्तिशाली भए भन्दा मनपरी गर्न पनि पाइँदैन, फेरि त्यसमा पनि शक्तिशाली होइन पनि के, किनभने उसकै सांसदले बनाएको त हो नि, आम जनताले भोट हाले हो।
गणतन्त्र नेपालको शक्तिशाली प्रधानमन्त्री हुन्।
तपाईँलाई एउटा कुरा म के भन्छु भन्नुहुन्छ भने, ल बालेनका पार्टीमा गएका भोट र त्यसका विरुद्धमा परेका अरू भोटहरू जोडौँ त लु, कसका धेरै छ? सङ्ख्याले गर्ने सबै कुरा
2/3 उनकापट्टि छन्, 1/3 प्रतिपक्षमा होला होइन?
होइन। होइन, जनता छैनन्, जनता होइन त्यसरी, जनता त्यस्तो छैन सर।
निर्वाचन आयोगको डेटा हेरौँ न त,
हो हेरौँ, अध्ययन गरौँ,
2/3 त आज राष्ट्रपतिको पक्षमा छ नि त नेपाली जनता।
होइन जनता छैनन्, जनता होइन। मैले जनता भनेको त के हो भने
होइन, त्यो भोट हाल्ने को हो नि त? जनता होइन त?
होइन होइन, प्रतिपक्षमा रहेका, प्रतिपक्ष पनि नेपाली जनता होइन हो।
हो।
घन्टीमा भोट हाल्ने बाहेक अरूतिर भोट हाल्नेको सङ्ख्या जोडौँ न त। ल हिम्मत छ बालेनलाई, बालेनसँग अथवा घन्टीका मान्छेहरूसँग छ हिम्मत? त्यस हुनाले यो संसदीय व्यवस्था के हो भने अल्पमतले बहुमतमाथि शासन गर्ने एउटा गलत विधि मात्रै हो क्या। अल्पमतले बहुमतमाथि शासन गर्ने होइन। तपाईँ हामी नै भन्नु न, म यहाँ भन्छु के मैले घन्टीलाई भोट हाल्ने, त्यस कारण बालेनलाई भोट हाल्नु झन् कुरै भएन।
त्यसो भए तपाईँ राजवादी हो?
होइन, म गणतन्त्रवादी हुँ, तर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने वादी हुँ कि। यस्ता मुला संसदमा गएका उ त्यो चाहिँ केही न कामका चाहिँ आँखा झिम्क्याएर बस्नेहरूले बनाएको प्रधानमन्त्री पनि हुन्छ प्रधानमन्त्री। अनि बोल्छ त्यस्तै गरेर प्रधानमन्त्रीले बोल्ने भाषा त्यही हो।
आज तपाईँ बालेन शाहलाई प्रधानमन्त्री मान्न तयार हुनुहुन्न?
अह, मैले भोट हालेको छैन प्रधानमन्त्री भनेर, मैले हाल्न पाउनु पऱ्यो नि, हारे पनि जिते पनि, वा केपीलाई हाल्थेँ वा त्यो उसलाई हाल्थेँ।
होइन, तपाईँले यसो भनिरहँदाखेरि सार्वभौम नेपाली जनताले बनाएको प्रधानमन्त्रीलाई अपमान गर्नुभयो के?
सार्वभौम ए होइन होइन, सार्वभौम जनताले बनाएकै होइन के। सार्वभौम जनताले त त्यो संसदको एउटा निर्वाचन क्षेत्रका सांसद चाहिँ बनायो, यो चाहिँ मान्छु मैले। सांसद जे जे भए पनि
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जस्तो
हो बराबरीको हैसियत गाउने के।
व्यक्तिलाई उहाँले त चुनावमा लछार पछार बनाउनु भएको होइन,
होइन, लछार्ने पछार्ने त त्यो तपाईँको चाहिँ नि यो चिठा पर्दो रहेछ राजनीतिमा, कहिले कसका पोटमा चाहिँ त्यो के अरे त्यो गोटी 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 होइन होला होइन, तपाईँको चाहिँ त्यो गोटी हल्लाइ नि के भन्छ त्यसलाई, के खेल अरे त्यो ढाइस।
उहाँले त तिर्बल बढी मतले जित्नुभयो। ढाइस
राजनीति अहिले यो संसदवाद एकदम ढाइसका रूपमा छ, जुवा जतिको भरपर्दो पनि छैन कि। जुवा त म त अलिक भरपर्दो लाग्छ ढाइसभन्दा चाहिँ कि। त्यहाँ छलछाम भन्दा पनि चार पाँचजना बसेका हुन्छन्, झ्याप्प हान्दा जे पर्छ पर्छ।
आम नेपाली जनताको प्रधानमन्त्री हुनुहुन्छ, आज शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ बालेन शाह।
होइन होइन, म डिबेट गरिराखेको छु, गर्छु।
तपाईँ कहाँबाट डिबेट गर्दै हुनुहुन्छ कि यो?
कहिलेसम्म गर्छु भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति, प्रधानमन्त्री पनि भन्दिनँ म त, राष्ट्रपति चाहिँ चाहिन्छ के। त्यो नभएसम्म मेरो राष्ट्रपति पनि भन्दिनँ, मेरो प्रधानमन्त्री पनि भन्दिनँ। देश चाहिँ मेरो है, फेरि मेरो पनि हो देश चाहिँ के।
अहिलेको सम्मानीय राष्ट्रपति रामचन्द्र पौडेल आम जनताको राष्ट्रपति होइन,
त्यो पनि मानार्थ मात्रै हो, प्रत्यक्ष हो र उहाँ मानार्थ मात्रै हो। प्रधानमन्त्री पनि मानार्थ हो, राष्ट्रपति पनि मानार्थ हो। यिनलाई देशको जिम्मेवारी अलिक कम भएको हो कि जस्तो मलाई लागिरहेको
त्यसो भए पार्टीले बनाइदिएको भन्नु खोज्नु भयो होइन?
पार्टीले बनाएको एकदम
प्रधानमन्त्री अहिलेको बालेन शाह पनि पार्टीले बनाएको हो,
एकदम त्यो स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीले बनाएको प्रधानमन्त्री होइन,
जनताको प्रधानमन्त्री होइन, रासपाको प्रधानमन्त्री भन्नु खोज्नु भयो।
राष्ट्रपाको प्रधानमन्त्री एकदम
भाषा मिलेन कि तपाईँको?
होइन। म क्लियर छु, किनभने केपीका पालामा पनि मैले प्रधानमन्त्री बनाएको होइन, झापाको एउटा निर्वाचन क्षेत्रबाट जितेर आएको हो।
सुधार्नु पर्ने हो कि?
त्यस्ता सांसद त 276 जना छन् भने हो क्या हो। अहिले पनि 276 छन्, त्यो बालेनको 275 जना छन् त्यो बालेनका हैसियतका मान्छे त्यहाँ।
275,
276, 275 के अरे कतिको चरण अरे
165 निर्वाचन क्षेत्र
हो। निर्वाचितलाई मान्ने मात्रै मान्ने हो भने 165 जना छन् क्या त्यहाँ बालेनकै हैसियतका।
अरू समानुपातिक गरी 275।
ल समानुपातिक त्यो उसलाई जिम्मा लगाइदिउँ कसका हुन् त, यता निर्वाचित चाहिँ ती जनताले दिएका हुन् होइन,
बालेन जस्तै सम्मान हैसियत राख्ने 165 छन् सांसदहरू।
बराबरीका हुन् ती, छन् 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 165 जना
त्यसो भएकोले रासोपाको मात्रै प्रधानमन्त्री हो बालेन।
हो। अनि त्यसमा पनि अब समानुपातिक भए पनि उसले पनि उसलाई पनि दिइसक्यो
होइन, हिजो तपाईँ नेकपा एमालेमा हुनुहुन्थ्यो होला कुनै समय, कुनै बेला नेकपा माओवादी केन्द्रतिर हुनुहुन्थ्यो, नेपाली कम्युनिस्ट पार्टीतिर हुनुहुन्थ्यो होला, कुनै बेला काङ्ग्रेस हुनुहुन्थ्यो होला होइन। काङ्ग्रेसले बनाउँदाखेरि देशको प्रधानमन्त्री हुने, एमाले बनाउँदाखेरि देशको प्रधानमन्त्री हुने, माओवादीले बनाउँदाखेरि देशको प्रधानमन्त्री हुने। आज राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता मधेसको छोरा देशको प्रधानमन्त्री हुँदै गर्दाखेरि तपाईँले भन्नुभयो रासोपाको प्रधानमन्त्री।
हो।
किन?
किन भन्दाखेरि
एमाले बनाएको चाहिँ देशको प्रधानमन्त्री हुने?
होइन एमालेको पनि त्यही हो। मैले भने नि केपीको पनि हैसियत त्यहाँभन्दा माथि होइन। यहाँभन्दा अगाडि जति प्रधानमन्त्री भयो नि संसदीय व्यवस्थाबाट ती सबै एउटै हैसियतका हो। अहिलेको बालेनसम्म
कुनै बेला माओवादीमा हुनुहुन्थ्यो, शक्तिशाली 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 पार्टी थियो जति बेला, त्यो बेला पुष्पकमल दाहाल सम्माननीय प्रधानमन्त्री हुनुहुन्थ्यो देशको।
होइन, माओवादीमा पनि त्यही हो।
कुनै बेला देशको प्रधानमन्त्री होइन उहाँ,
होइन, संसदको मात्रै हो, त्यही उसको पार्टीको मात्रै होइन।
आज त्यो पार्टीमा हुनुहुन्न, त्यही भएर।
होइन, भोलि मेरो पार्टीको उपेन्द्र यादव प्रधानमन्त्री भयो भने पनि यस्तै यही संसदीय व्यवस्थाबाट भएको हो भने आम नेपाली जनताको प्रधानमन्त्री होइन हो, उसको दलको चाहिँ हो, दलले बनाएको हो। दलले चिठा पार्यो अनि उसलाई चाहिँ त्यो चिठामा दियो पुरस्कार।
अगाडि सराइदियो,
पुरस्कार दिया हो, बालेनलाई पुरस्कार दियो
पुरस्कार लिन योग्य व्यक्ति छान्यो दलले, दलको लागि।
दलको लागि, नेपालकै लागि भए त यहाँ अनेका अन्ठ र सन्ठका कुरा आउँछन्। संसद कसको? प्रधानमन्त्री जानुपर्ने नपर्ने, राष्ट्रपतिले वक्तव्य दिँदा दिँदै उठेर हिँड्नुपर्छ
त्यसमा तपाईँले गुनासो गर्नुभयो।
प्रधानमन्त्री? गुनासो होइन, मर्यादा नै छैन, त्यो मर्यादा हो। अनि जे पायो त्यही बोल्दै हिँड्ने, नेपालले अतिक्रमण गर्यो भनेर।
तपाईँले भनेअनुसार त काङ्ग्रेसको राष्ट्रपतिले
काङ्ग्रेसको होइन, राष्ट्रपति भयो, राष्ट्रपति एउटा मर्यादा छ नि त त्यहाँभित्र पनि, संसदभित्रै पनि मर्यादा छ नि त। राष्ट्रपति त अहिले सबैभन्दा ठुलो सम्माननीय हो नि त, होइन?
सम्माननीय हो।
त्यस हुनाले सम्माननीय भन्दा त प्रधानमन्त्री त तलै हो नि त अहिले पनि, होइन? ऊ त्यहाँ बोलिरहँदाखेरि, संसदमा बोलिरहँदाखेरि प्रधानमन्त्रीले लुसुक्क चाहिँ नि कता के गर्न हिँडे जस्तो त त्यो शोभनीय त देखिएन नि त। बेहुलीको बिहा चलिरहेछ, बेहुला बेहुली जग्गामा छन्, बेहुलीको बाउ चाहिँ लुसुक्क के खाना हिँडे जस्तो त भएन नि त।
गलत भयो होइन, प्रधानमन्त्रीले गलत गर्यो।
गलत भयो, गलत गरे,
तपाईँले भनेको रासोपाको प्रधानमन्त्रीले गलत गर्यो, आम नेपाली जनताको प्रधानमन्त्री होइन।
गलत गरे,
तपाईँ ढुक्क हुनुहुन्छ होइन?
एकदम ढुक्क। जबसम्म प्रत्यक्ष निर्वाचित हुँदैन नि, हो,
तपाईँको यही अभिव्यक्तिको कारण भोलि तपाईँको हातमा हत्कडी लाग्यो भने के हुन्छ?
लाग्यो भने लागोस्, प्रत्यक्ष होइन। गणतन्त्रको बारेमा बोल्दाखेरि पनि लागेकै हो पहिले। यहाँ मास्टर टिचर हुँदा हुँदै म गणतन्त्रको पक्षपाती हुँ, राजा चाहिँदैन, गणतन्त्र पाउनुपर्छ नेपाली जनताले भन्दाखेरि हत्कडी मात्रै होइन, होइन, मुड्के शास्ति नै खुवाए यहाँ खाएँ, होइन?
खाइयो।
झन्डै झन्डै यिनीहरूले आहुति नै हाल्थे होलान्, तर स्कुलकै टाइमबाट लिएर गएकाले आहुति गर्न सकेनन्, होइन? त्यो हुनाले अहिले पनि प्रत्यक्ष निर्वाचित मैले प्रधानमन्त्रीका पदका निम्ति भोट हाल्न नपाउन्जेल आम नेपाली जनताको प्रधानमन्त्री म भन्दिनँ कसैलाई पनि, बालेन मात्रै होइन, योभन्दा पछाडि अगाडि को को भए ती पनि होइनन्, र यो अब पछाडि को को हुन्छन् त्यो पनि होइनन्। जबसम्म होइन संसदीय व्यवस्था त हुन्छ, तर प्रधानमन्त्री संसदले छान्ने होइन कि,
संसदीय व्यवस्था रहन्छ, प्रत्यक्ष कार्यकारी प्रणालीमा जानु पर्यो।
प्रत्यक्ष कार्यकारी हुन पर्यो। प्रधानमन्त्री त्यो कार्यकारी राष्ट्रपतिले चाहिँ छान्छ कि, त्यो संसदबाट ल्याउँछ कि बाहिरबाट ल्याउँछ,
कार्यकारीले, कार्यकारी राष्ट्रपतिले प्रधानमन्त्री बनाउँछ।
कार्यकारीले बनाउँछ, होइन? कस्तो ल्याउँछ, बालेन जस्तै ल्याउँछ कि अर्को के ल्याउँछ कि केपी जस्तो ल्याउँछ कि अथवा रामचन्द्र ल्याउँछ कि के कस्तो कस्तो ल्याउँछ ल्यायो। तर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिले बनाएको प्रधानमन्त्रीलाई चाहिँ म पनि प्रधानमन्त्री भन्छु।